श्रीमतीसँगको विवादपछि तनावमा थिए सुनिल।
भाई ओए ओए, पागल है क्या? मत जा मत जा, मैं ओ सुन, मैं नहीं आ रहा हूँ।
बनबासा पुल पुगेपछि आफन्तसँग भिडियो कल गर्दै महाकालीमा हाम फाले।
मत जा, मैं ओ सुन, मैं नहीं आ रहा हूँ। इधर आ, इधर बात सुन, अभी जाएगा, कूद मत।
खोजीका लागि 25 प्रहरी परिचालन। भाइरल अडियो र भिडियोले घटनालाई बनायो झनै गम्भीर।
के खाना गया मैले इन्डियाबाट तो हाम्रो के भन्यो तर के भन्नु थियो मागा मने मरे भने न हो के खाना गया त नेपाल।
अरे म त औलिया मर गया।
सामाजिक सञ्जालमा आफ्ना दुःख र पीडा निरन्तर पोखिरहेका थिए सुनिल।
Extreme Energy Drink.
घटना हिजो शुक्रबार दिउँसो करिब 2:30 बजेदेखि 3 बजेको बीचको हो। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 11 गड्डा चौकी स्थित नेपाल र भारत सीमा जोड्ने ऐतिहासिक बनबासा पुल। त्यही पुलको उचाइबाट महाकालीको सुसाउँदो र डरलाग्दो भेलमा एक युवाले अचानक जिन्दगीको अन्तिम छलाङ मारे। रातो टी सर्ट र कालो प्यान्ट लगाएका ती युवक थिए दार्चुलाको लेकम गाउँपालिका वडा नम्बर 6 सिरोडाका 27 वर्षीय सुनिल खत्री। सार्वजनिक भएको 54 सेकेन्डको त्यो मुटु चिर्ने भिडियो क्लिपले अहिले सिङ्गो समाजलाई रुवाएको छ। भिडियोमा प्रष्ट देखिन्छ, जब सुनिल पुलबाट हाम फाल्ने तयारी गर्दै थिए, केही दयालु भारतीय नागरिकले उनलाई रोक्ने अथक प्रयास गरेका थिए। तर उनको कोमल मनमा यस्तो भयानक आँधी चलिरहेको थियो कि उनले कसैको पनि छेकोबार सुनेनन्। प्रहरीका अनुसार पुलबाट हाम फाल्नु अघि उनले आफ्नो मोबाइल सुरुमा नदीमा फ्याँकेका थिए। तर त्योभन्दा पहिले उनले जुन दृश्य र संवाद सिर्जना गरे त्यो एउटा जिउँदो मानिसको वियोगान्त कथाभन्दा कम थिएन। सुनिल भारतमा कडा परिश्रम गरेर आफ्नो परिवार र भविष्यको सपना देख्ने एक साधारण युवक थिए। भर्खरै अर्थात् अस्ति बिहिबार मात्रै उनी परदेशी भूमिबाट आफ्नै देश फर्केका थिए। काठमाडौँ वा अन्य टाढा होइन, उनी भीमदत्त नगरपालिका 3 भासी स्थित आफ्नै दिदी नाता पर्ने दिपा धामीको कोठामा आएका थिए। तर उनको मनमा शान्ति थिएन। उनीभित्र एउटा ठुलो आँधी हुटहुटिरहेको थियो। उनकी श्रीमती विमला भाट जिल्ला प्रहरी कार्यालय बैतडीमा कार्यरत छिन्। श्रीमतीसँगको घरायसी विवाद र आन्तरिक खटपटले सुनिललाई मानसिक रूपमा तहसनहस र छेदविच्छेद पारिसकेको थाहा हुन्थ्यो। जति बेला सुनिल गड्डा चौकीको बनबासा पुलमा पुगे, उनको हातमा मोबाइल थियो र स्क्रिनको अर्को छेउमा थिइन् उनकी आफ्नै दिदी। दिदीसँग प्रत्यक्ष भिडियो कलमा कुरा गर्दा गर्दै उनले महाकालीको अथाह र चिसो पानीमा जिन्दगीको अन्तिम छलाङ हाले। त्यो पल ती दिदीका लागि कति भयावह, असह्य र मुटु फुट्ने खालको भयो होला, जसले आफ्नो भाइलाई आफ्नै आँखा अगाडि उर्लदो भेलमा समाहित भएको हेर्न बाध्य हुनु पर्यो। सोच्दा पनि शरीरका रौँ ठाडा हुन्छन् र आँखामा आँसु भरिन्छन्। घटनाको खबर पाए लगत्तै प्रशासन र सुरक्षाकर्मीहरूको टोली तत्परताका साथ खटियो। दिउँसो 2:35 खबर पाउन साथ इलाका प्रहरी कार्यालय गड्डा चौकीबाट प्रहरी वरिष्ठ नायब निरीक्षक जीवन गुरुङको कमानमा 5 जना, इलाका प्रहरी कार्यालय दोधारा चाँदनीबाट प्रहरी सहायक निरीक्षक शेरबहादुर धानुको कमानमा 4 जना, प्रहरी चौकी झोलुङ्गेबाट प्रहरी हलदार राजेन्द्र पन्तको कमानमा 3 जना, प्रहरी चौकी बाबाथानबाट प्रहरी नायब निरीक्षक सञ्जय गुरुङको कमानमा 3 जना, अस्थायी प्रहरी पोस्ट झोलुङ्गेबाट प्रहरी वरिष्ठ हलदार नरेन्द्र विष्टको कमानमा 3 जना तथा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट प्रहरी नायब उपरीक्षक टेकबहादुर रावतको कमानमा 7 जना सहित कुल 25 जनाको बलियो प्रहरी टोली खोज तथा उद्धारका लागि परिचालन गरियो। महाकाली किनारका हर कुना र सम्भावित ठाउँहरूमा उनको खोजी तीव्र पारियो। तर नदीको बहाव अत्याधिक उच्च र भयङ्कर भएका कारण आजसम्म पनि सुनिलको कुनै अत्तोपत्तो लागेको छैन। कञ्चनपुर प्रहरीले खोजी कार्य जारी राखेको बताए पनि उर्लदो पानीको बहावले उद्धारकर्ताहरूका लागि पनि ठूलो चुनौती थपिदिएको छ। आज बिहानैदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरीले खोजी कार्य तीव्र पारेका छन्। यो घटनालाई अझ बढी मर्माहत बनाउने कुरा त त्यसअघि र त्यसपश्चात बाहिर आएका अडियो र सामाजिक सञ्जालका स्ट्याटसहरू हुन्। अहिले सामाजिक सञ्जालमा सुनिल र उनकी पत्नी विमला भाटबीचको भनाभन भएको एउटा अडियो भाइरल भइरहेको छ। त्यो अडियोमा दुवैजना बीचको चरम आक्रोश र पीडा प्रष्ट सुनिन्छ। विमलाले तिमीले मलाई यो अवस्थामा पुर्याएको भन्दै तीव्र असन्तुष्टि पोखेकी छिन् भने जे मन लाग्छ त्यही गर भनेको पनि त्यो अडियोमा सुनिन्छ। अर्कोतर्फ सुनिलले पनि आफ्नै पत्नीलाई तिम्रै कारणले आफू यो हालतमा पुगेको भन्दै आफ्नो जिन्दगीको पीडा पोखिरहेका छन्। सुनिलले नदीमा हाम फाल्नुभन्दा केही समय अगाडि आफ्नो फेसबुकमा लाइभ आएर दिएका अभिव्यक्तिहरूले त जो कोहीको पनि छाती च्यात्छ। उनले लाइभमा रुँदै भनेका थिए, बाइ बाइ, मलाई यो हालतमा पुर्याएकोमा thank you, तँ जस्ती डट डटको कारण मान्छेले सुसाइड गर्छ, विमला भट्ट यो डट डटले हो। उनका पछिल्ला केही दिन यताका फेसबुक पोस्टहरू हेर्दा मात्रै पनि उनी कति ठुलो मानसिक दबाव, तिरस्कार र प्रताडनाबाट गुज्रिरहेका थिए भन्ने छर्लङ्ग हुन्छ। उनले हाम फाल्नु अघि लेखेका थिए, प्रहरी हुँ भन्दैमा जे पनि गर्न सकिन्छ त? तिमीलाई केटीमा इन्ट्रेस्ट होस् वा केटामा, तैँले मसँग किन बिहे गरेको? त्यति मात्र कहाँ हो र? घटना हुनुभन्दा 2 दिन अघि मात्रै उनले निकै भावुक र गम्भीर भएर लेखेका थिए, अब म पनि चुप लागेर बस्दिनँ। तिमीले जे गर्यौ त्यसको सत्यता समय आएपछि सबैलाई थाहा हुनेछ। अब जे गर्न मन छ गर, मलाई फरक पर्दैन। तिमीले मलाई यस्तो अवस्थामा पुर्यायौ कि म मानसिक रूपमा धेरै थाकिसकेको छु, तर अब म आफूलाई सम्हालेर आफ्नो बाटो लाग्छु। तिमीले गरेको व्यवहारको जवाब म कुनै गलत कामबाट होइन, सत्य र आफ्नो निर्णयबाट दिनेछु। तर विडम्बना, उनले त्यो सत्य र निर्णय लिने क्रममा आफ्नो अमूल्य जीवन नै सधैँका लागि गुमाए। दार्चुलाको लेकम 6 सिरोडाका सुनिल खत्रीको श्रीमतीको असह्य व्यवहार र मानसिक तनावका कारणले आफ्नो कलिलो ज्यान गुमाउनु परेको भन्दै अहिले परिवारजन र आफन्तहरूले चर्को गुनासो र आँसु झारिरहेका छन्। एक आमाको काखको सहारा, परिवारको आशा र भरोसा बनेको जवान छोरालाई यस्तो चरम अन्त्यसम्म पुग्न बाध्य पार्ने जो कोही भए पनि निष्पक्ष छानबिन गरी सत्य बाहिर आउनुपर्ने माग अहिले चौतर्फी उठिरहेको छ। मृतक सुनिलका ती भावुक स्ट्याटसहरू साक्षी छन् कि कसरी एउटा हाँसमुख युवक भित्रभित्रै टुट्दै गएका थिए। जीवनका समस्याहरू कति ठुला हुन्छन्, केही एउटा सम्बन्ध बिग्रिँदैमा वा मनमुटाव हुँदैमा आफ्नो सिङ्गो जीवन, आमा बुबाको काख र संसार नै समाप्त पार्नुपर्छ र? मनोपरामर्शदाता र मनोवैज्ञानिकहरूको स्पष्ट र गम्भीर भनाइ छ, अमूल्य जीवनमा जसोसुकै आधीबेरी आए पनि, जुनसुकै पारिवारिक वा व्यक्तिगत सङ्कट आइपरे पनि कहिल्यै पनि यस्तो कठोर देहत्यागको बाटो रोज्नु हुँदैन। आज समाजमा यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै जानु सिङ्गो मानवताका लागि ठुलो लाञ्छना बनेको छ। मानिसको आफ्नै जीवनभन्दा ठुलो र महत्त्वपूर्ण संसारमा अर्को केही पनि छैन। जीवनमा लाखौँ उतार चढाव आउँछन्, सम्बन्धहरू बिग्रिन सक्छन्, तर ती सबै समस्याको समाधान गर्ने, सहन सक्ने र त्यसबाट बाहिर निस्कने साहस मानिसमा हुनैपर्छ। यदि मनमा अत्याधिक तनाव छ भने कसैसँग खुलेर कुरा गर्नुपर्छ, आफ्ना भावना सार्नुपर्छ, तर यस्तो कठोर र आत्मघाती कदम कहिल्यै उठाउनु हुँदैन। जस्तोसुकै ठुलो विवाद वा पारिवारिक खटपट भए पनि महाकालीको भेलमा हाम फालेर जीवन समाप्त पार्नु कहिल्यै पनि समस्याको समाधान हुनै सक्दैन। तर आज एउटा सानो गलत निर्णय र आवेगले एउटा परिवार सदाका लागि उजाडिएको छ। महाकालीको चिसो पानीले सुनिललाई त बगायो नै, तर यससँगै समाजको चेतना, सम्बन्धहरूको उत्तरदायित्व र एउटा गम्भीर प्रश्न पनि पछाडि छाडेर गएको छ। के हामीले हाम्रा सपना, मानिसहरूको भित्री पीडा समयमै बुझ्न सकिरहेका छौँ त? सुनिल त यो संसारबाट सधैँका लागि बिदा भए, तर उनको यो वियोगान्त कथाले हरेक दम्पति, परिवार र समाजलाई गम्भीर पाठ सिकाइरहेको छ कि जीवन अत्यन्तै अमूल्य छ। यसलाई रिस, आवेग, घमण्ड र जिद्दीको ज्वालामा कहिल्यै खरानी बन्न नदिउँ।
Extreme sense every day. Extreme sense every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छी पनिया, छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी एभ्री डे, छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme chances every day. Extreme